फ्रेन्च टोस्ट ब्रेकफास्ट र ब्रन्चमा विश्वभरि नै रुचाइएको अति प्रसिद्ध डिस हो। यसलाई हामी हाम्रै किचनमा एकदमै सजिलोसँग बनाउन सक्छौँ। आउनुहोस् हामी सँगै बनाऊँ। सबैभन्दा पहिला हामी दुईवटा होल अन्डालाई क्र्याक गरेर राख्छौँ र यसमा अलिकति चिनी पनि राख्छौँ र फुल क्रिम दुधलाई पनि राखिदिन्छौँ। मसँग भनिला थियो र मैले भनिला राखेको छु। तपाईँ सिनेमन पाउडर र भनिला मनपर्छ भने भनिला एक्सट्र्याक्ट पनि राख्न सक्नुहुनेछ। यसको स्टेमसँगै राखेर मिक्स गर्छौँ र मिक्स भएपछि हामी यसको स्टेम निकाल्छौँ। यसलाई एकदमै राम्रोसँग मिक्स गरेपछि हामी राम्रो क्वालिटीको ब्रेड लिएका छौँ र यसलाई हामी अराउन्ड 2 इन्चको थिक साइजमा काट्छौँ। अब ब्रेडलाई गहिरो भाँडोमा राखेर बिस्तारै माथिदेखि हामी तयार पारेको मिक्सरलाई यसको माथि राखिदिन्छौँ। यसलाई हामी दुवै साइडमा राम्रोसँग भित्रसम्म मिक्सर जाने गरी 1-2 मिनटसम्म छोड्छौँ। प्यानमा बटर राखेर स्पेसल मिक्सरमा राम्रोसँग भिजेको ब्रेडलाई हामी मिडियम हिटमा दुवै साइडमा फ्राई गर्छौँ। दुवैतर्फ फ्राई भएर गोल्डन ब्राउन भइसकेपछि अब यसलाई हामी प्लेटमा बिस्तारै निकालेर यसको माथि थोरै बटर र हनीलाई राखिदिन्छौँ। तपाईँ आफूलाई मनपर्ने मेपल सिरप, बेरिज, बनाना यसको माथि राख्न सक्नुहुनेछ।